यति बेला भारत र चीनबीच युद्धको कालो बादल मोडिएको छ। सम्भावित तनावलाई दृष्टिकोण गरी दुई देशले आन्तरिक तयारीलाई तीव्र रूपमा अगाडि बढाएका छन्। अहिले भारत र चीनबीच लद्दाख लगायतका अन्य विभिन्न सीमा क्षेत्रमा तनाव बढ्दै गएको छ। चीन र भारत दुवैले सीमा क्षेत्रमा पूर्वाधार निर्माणलाई तीव्र गतिमा अगाडि बढाएर सैन्य उपस्थिति बढाएका छन्। चीनले लद्दाख नजिकै हवाई केन्द्र विस्तार गरिरहेको छ भने त्यस क्षेत्रमा चीनले लडाकु विमान मार्फत हवाई गस्ती र सैन्य उपस्थितिलाई व्यापक रूपमा बढाएको छ। बढ्दो तनावलाई दृष्टिकोण गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय सुरक्षा सल्लाहकार लगायतका रक्षा प्रमुख, जल, स्थल र हवाई गरी तीनैवटा सेना प्रमुखसँग समेत मोदीले छलफल गरेका छन्। यस्तै गरी चिनिया राष्ट्रपति सी जिनपिङले युद्धका लागि तयार रहन आफ्ना सबै सुरक्षा निकायहरूलाई निर्देशन समेत दिइसकेका छन्। भारतले चीनसँग जोडिएको लद्दाखको विवादित क्षेत्रमा पूर्वाधार विकास गर्न थालेको भन्दै चिनिया पक्षले यसअघि सतर्कता समेत बढाएको छ। विवादित क्षेत्रलाई भारतले आफ्नो दावी गर्दै आएको छ। चीनले यसअघि नै उक्त क्षेत्रमा पूर्वाधार निर्माण विकास गरिसकेको छ। भारतले अहिले भारतीय क्षेत्रमा चीनको देखासेखीमा आफ्नो पूर्वाधार विकासको काम अगाडि बढाइरहेको छ, जहाँ हजारौं सैनिक तैनात गरिएका छन्। लद्दाखको विवादित क्षेत्रमा यी दुई देशको बढ्दो सैनिक उपस्थितिलाई गम्भीरताका साथ हेरिएको छ। यसअघि पनि पछिल्लो 2 साता अघि भारत र चीनबीच भएको झडपमा 20 भारतीय सेना र 3 चिनिया सेना मारिएका थिए। भारतले लद्दाखमा चीनसँग जोडिएको सीमा क्षेत्रसम्म रणनीतिक सडकको निर्माण योजना अगाडि बढाएको छ। चीनसँग र 5वटा भारतसँगको सीमा नजिकसम्म हुनेछ। यसबाहेक हवाई केन्द्रहरू स्थापना गर्नेदेखि स्थल उन्नतिसम्मको योजनाका काम समेत अगाडि बढाएको छ। विदेशी शक्तिको चलखेलको सीमा विवाद तनावग्रस्त बनेको चीनको भनाइ छ। चिनिया प्रभावित गलवान क्षेत्रबाट चीनले आफ्नो गतिविधि तीव्र र आक्रामक पारेपछि भारतको केन्द्र दिल्लीसम्मको विषय बनेको छ। चीनले तीनतर्फबाट लाइन अफ कन्ट्रोल LOC पार गरी आफ्नो सैनिक गतिविधि तीव्र पारेको भारतीय सञ्चार माध्यममा बारम्बार खबरहरू आइरहेका छन्। चीनले उक्त क्षेत्रमा आफ्नो दावी गर्दै आइरहेको छ। यसै विवादका क्रममा भारतीय आकस्मिक कन्फरेन्स बैठक मार्फत समेत यसलाई अगाडि बढाएको छ। लकडाउनका कारण पनि बैठक स्थगित भएको थियो। बैठक फेरि पनि सुरु भएको छ। यस विषयमा सीमा सुरक्षा बलको विषयमा समेत तीव्र रूपमा बैठक बढाएको छ। चीन र भारतले आफ्नो क्षेत्र दावी गरिरहेको पूर्व लद्दाखमा सीमाङ्कन भने स्पष्ट नभएको कारण दुवै देशले पेट्रोलियम तीव्र पारेको उल्लेख गरेको छ। भारतले आफ्नो तीव्रता काम नगरे बेजिङ दिल्लीको सम्बन्धमा असर पुग्ने र भारत चीन बीच भएको सबै सम्झौतामा धक्का पुग्ने बताएको छ। सन् 1962मा भारत चीन बीच सीमा विवादका कारण एक महिना लामो भीषण युद्ध भएको थियो। भारत त्यो युद्धमा नराम्रोसँग पराजित भएको त्यस युद्धमा चीनले एकपक्षीय रूपमा युद्ध विराम गर्दै कब्जा गरेको भूभाग छाडेर लाइन अफ एक्चुअल कन्ट्रोलमै फर्किएको थियो। 4050 लामो किलोमिटरसम्म फैलिएको भारत र चीनबीच कतिपय स्थानमा सीमाङ्कन समेत स्पष्ट छैन, जसका कारण समय समय दुई देशबीच तनाव उग्र रूपमा बढ्ने गरेको छ। सञ्चार माध्यममा दुवै देशको सैनिक सामर्थ्यबारे लेखाजोखा समेत हुने गरेको छ भने विवादमा रहेको स्थलको बारेमा चर्चा हुन थालेको छ। त्रिदेशीय सीमा जोडिएको दोकलाम क्षेत्रमा समेत भारत र चीनबीच तनाव बढेको छ। सडक निर्माण गर्न थालेको स्थानमा भारतीय सैनिकहरूले विरोध गरिरहेका छन् र विरोधपछि चीनले प्रयोगमा नरहेका भारतीय सेनाको दुईवटा बङ्कर समेत ध्वस्त बनाएको थियो। त्यसपछि भारतले सैनिकहरू मार्फत वाल निर्माण गरेर चिनिया सैनिकलाई रोकेका थिए। चीनले भने यस्ता आफ्नो नियमित काममा भारतीय पक्षबाट अवरोध उत्पन्न गरेको भन्दै चिनिया सैनिक फिर्ता लैजान भन्दै आएको छ। चीनले विवाद भएको स्थान नजिकै रहेको नाथुला भन्ज्याङ हुँदै भारतीय तीर्थयात्रीलाई मानसरोवर यात्रामाथि रोक लगाएको छ।
प्राकृतिक र रणनीतिक रूपमा तनावको क्षेत्र म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको हिन्दू कोशी हिमालयको पर्वत सतह प्राकृतिक र राजनीतिक कार्यले संसारकै उच्च जोखिमयुक्त क्षेत्रमा पर्छ। इन्डो अस्ट्रेलियन र युरासियन प्लेटको टकरावबाट प्राप्त भएको शक्ति कुन समय भूकम्पको रूपमा उत्रिने हो र तहस नहस हुने हो ठेगान छैन। त्यसैगरी चीन, भारत र पाकिस्तानबीच स्पष्ट सीमाङ्कन नभएका कारण परमाणु हतियार उक्त यी देशहरूबीच युद्ध सुरु हुन सक्ने ठूलो जोखिम छ। कहाँ कहाँ छ त विवाद? चीनले भारतको उत्तर पूर्वी अरुणाञ्चल प्रदेशमाथि समेत दावी गरेको छ। बेजिङले यस क्षेत्रलाई दक्षिणी तिब्बतको क्षेत्र भएको बताउँदै सन् 1914मा भारतीय सीमामा भएको बेलायत र तिब्बतबीच भएको सम्झौतापछि सो भूभाग उनीहरूको नियन्त्रणमा आएको हो। चीनले सीमा सम्झौतालाई कहिल्यै मान्यता दिएको छैन। त्यसमा चीन कमजोर भएको समयमा त्यस समयमा साम्राज्यवादी देशहरूले धेरै भूभाग खोसेको चीनले आरोप लगाउँदै आएको छ। यसमा रुस, जापान, बेलायत, पोर्चुगल लगायतका देशको समर्थन रहँदै आएको छ। चीनले अपमानको समाप्ति भन्ने गरेको त्यस समयमा भएको सम्झौता मान्न अस्वीकार गर्दै आएको छ। त्यसका कारण धेरै देशसँग विवाद देखिएको छ। त्यसअघि तिब्बती धर्मगुरु दलाई लामाको हिमाचल प्रदेश भ्रमणले समेत चीनले चिट्याएको छ, जसका कारण चीनले अरुणाञ्चल प्रदेशको विभिन्न स्थानको नाम चिनियाकरण गरेको छ। विवादित जम्मू तथा कश्मीरको लद्दाख नजिकै उत्तर भूभागमा पर्ने अक्साई चीनको विषयमा पनि दुवै देशमा विवाद रहेको छ। पुरै कश्मीर आफ्नो दावी गर्ने भारत चीनले नियन्त्रण गरेको जनाएको छ। तीव्र रूपमा आर्थिक विकास गरेको भारत र चीनबीच प्राथमिकतामा परेका छन्। तीव्र रूपमा आर्थिक प्रवृद्धि गर्दै आएका चीन र भारतबीच एकअर्कामा समझदारीको कमी देखिएको छ। त्यसैले आन्तरिक राजनीतिका कारण दुवै देश विरुद्ध विवाद आउँदा आफ्नो अडान लचिलो हुने अवस्था छैन। त्यसका दुई कारण बेजिङ र दिल्लीले एकले अर्कालाई विश्वास गर्दैनन्। दुवै आफूमाथि अर्को देशले घेराबन्दी गर्न थाल्यो भन्ने शङ्का गर्छन्। धेरै राजनीतिक दल भएका भारतका लागि यो अझै सम्भव छैन। चीनमा भारत जस्तो व्यवस्था नभए पनि सीमाको विषयमा चिनिया जनता संवेदनशील छन्। चीनको सीमा विवाद 14 देशसँग स्थल सीमामा रहेको छ। चीनले अफगानिस्तान, म्यानमार, नेपाल, पाकिस्तान, रसिया र ताजिकिस्तानसँग सीमा विवाद छैन। अहिले भारतसँग सबैभन्दा ठूलो विवाद छ भने भुटानसँग पनि आजकल केही विवाद देखिन्छ। स्थलमार्ग नभएर चीनको जापान, दक्षिण कोरियासँग पनि जलसीमा जोडिएको छ। ती मुलुकसँग चीनको जलसीमा विवाद छ।